फत्तेसिंह डङ्गोल, तपाईँले नाम सुन्नुहुन्न कि हुँदैन, उहाँ एउटा हतौडी र पेचकिलाको भरमा उहाँले ग्यारेज राखेर हजारौँ मान्छे उत्पादन गर्यो, हजारौँ मान्छेले तपाईँको विदेशमा टेक्निकलमा पठायो, उहाँले मेकानिकल तपाईँको ओभरसेटिक इन्जिनियर बनायो, उहाँलाई हामीले सम्मान गर्यो। हाम्रो यहाँ हेटौँडाको बासिन्दा उहाँ मृत्यु हुनुभयो, उहाँ बित्नुभयो, तर टाटा कम्पनीले उहाँलाई एक दिन तपाईँको छुट्टी दिनुभयो। हामीले टोल विकास संस्था 12वटा टोल विकास संस्थालाई हामीले पत्र पठाएर त्यहाँ रहेको संस्थागत विद्यालयमा ए प्लस ल्याउनेलाई, सामुदायिक तर्फ ए ल्याउनेलाई तपाईँहरूले नामहरू हामीलाई दिनुहोस् भनेर हामीले सम्मान कार्यक्रम तहमा हामी गएको छौँ। अब मेलाको विषयमा 16 र 17 गते मेला हाम्रो 16 गते 11 बजे हाम्रो उद्घाटन हुन्छ, 17 गते बेलुकासम्म हामी समापन हुन्छ। त्यो मेलामा 19 वडामा रहेको दाजुभाइ, आमा बुवा, दिदीबहिनीलाई उपस्थितिको लागि चुलो निम्तो।
हेटौँडा उपमहानगरपालिका 10 नम्बर वडाले हरेक वर्ष घरेलु उत्पादन प्रवद्र्धन प्रदर्शनी, नृत्य प्रतियोगिता तथा शैक्षिक मेलाको आयोजना गर्दैछ। यस वर्ष पनि यो मेलाको तेस्रो संस्करणको आयोजना हुँदैछ। यसै विषयमा केन्द्रित रहेर हेटौँडा उपमहानगरपालिका 10 नम्बर वडाका वडाध्यक्ष फुर्बा दोर्जे तामाङसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद।
आन्तरिक उत्पादन बढाउँ, उद्यमशीलता प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ तेस्रो संस्करणको घरेलु उत्पादन प्रवद्र्धन प्रदर्शनी तथा नृत्य प्रतियोगिता तथा शैक्षिक मेलाको आयोजना गर्दै हुनुहुन्छ। कस्तो छ तयारी, के भइरहेको छ?
अब आजसम्म हामी अन्तिम चरणमा पुगेछौँ। वास्तवमा हामी 75 सदस्य हामीले एउटा आयोजक कमिटी बनाएको थियौँ। त्यसपछि 6वटा उपसमितिहरू बनाइसकेका छौँ। त्यसको हामी हिजो पनि हामी समितिहरूको मिटिङ बस्यो। आज हामी 2 बजे सदस्यहरूको मिटिङ बस्नेछौँ। तर हामी अन्तिम चरणमा पुगिसक्यौँ, हामी फुल तयारी रूपमा अगाडि बढिसकेका छौँ।
माघ 16 र 17 गतेको लागि यो मेलाको आयोजना गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले यो अघिल्लो वर्ष पनि गर्नुभयो, यो तेस्रो वर्षको कार्यक्रम छ।
हजुर हजुर।
2 वर्षको अनुभव कस्तो रह्यो र आगामी कार्यक्रम, अब हुने कार्यक्रममा चाहिँ के के छ, के के गरिन्छ, यो कुराहरू थोरै जानकारी।
अब यसलाई के भने गत वर्षभन्दा पहिलो वर्ष हामीले गर्दाखेरि हामीलाई अनुभव अलिकति कम रहेको थियो। हामीले त्यतिखेर उत्पादन भएको वस्तुहरूलाई कसरी गर्ने, उत्पादन मात्रै भएन त्यसलाई कसरी बजारीकरण गर्ने र उत्पादन गर्न लाग्ने गरेको समूहहरू को को हो भन्ने कुरा पहिचान हुन हामीलाई अलिक गाह्रो लाग्थ्यो। त्यो हेरी पोहोर हामीलाई धेरै सहज भयो। पोहोर हामीलाई यति खुसी साथ आयो कि उत्पादन गरेको वस्तु बजारीकरणको लागि तपाईँहरूले मेला कहिले राख्ने भन्ने कुरामा हामीलाई त्यही उपभोक्ताहरू त्यहाँ समूहहरूले हामीलाई नै चासो दिएको थियो।
उद्यमीहरूले नै चासो देखाउन थाल्नुभयो।
झन् यसपालि त हामीले गर्न खोजेको पुसमै गर्न खोजेको थियो, विभिन्न कारणले जेनजी आन्दोलन कारणले अहिले देश नै अलिक सङ्कटमा परेको अवस्थाले यसपालि गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्ने कुरोमा हामी रहिरहँदाखेरि पनि सबै तपाईँको समूहहरू, उद्यमी, मेला गर्ने दिदीबहिनीहरू जस्तै घरेलु उत्पादन भएको वस्तुहरूले यसलाई गर्नुपर्छ। किनभने यो बजार पनि हो, हेटौँडा उपमहानगरपालिका 10 नम्बर वडा बजार पनि हो, सबैले त्यसको प्रभाव पनि पर्छ भन्ने उहाँहरूको अनुरोधलाई पनि हामीले ध्यानमा राखेर हामीले 16 र 17 गते उद्यमी मेलाको लागि हामी तयार भएको छौँ र हामी अन्तिम चरणमा पुगेछौँ। हामी सफल रूपमा अगाडि बढेको छौँ र गत वर्ष त्योभन्दा पहिलोभन्दा धेरै अहिले स्मार्ट रूपमा हामी राम्रो भएको छौँ जस्तो लाग्छ मलाई।
यो 10 नम्बर वडाले आयोजना गरे पनि हेटौँडा उपमहानगरपालिकाका 19वटै वडाका उद्यमीहरू यसमा सहभागी हुन पाउँछन्।
हजुर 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 पाउँछौँ।
कस्ता कस्ता स्टलहरू रहन्छन्, कतिवटा स्टल रहने अपेक्षा गर्नुभएको छ?
अब यसमा चाहिँ विशेष गरी जस्तै घरेलु उत्पादन भएको ढाका, हस्तकला, धुप, गुन्द्रुक भयो, त्यसपछि हाम्रो मकैको पिठोहरू हुन सक्छौँ, ड्रागन फ्रुटहरू हुन सक्छौँ, लगायत हस्तकलाहरूमा रहेको सामानहरू राख्न सक्छौँ। र होटेलहरूमा भनेर होटेल व्यवसायबाट होइन, मौलिक खानाहरू, अर्ग्यानिक खानाहरू, मौलिक खानाहरू रूपमा हामीले प्राथमिकता दिएको छौँ। त्यसले गर्दाखेरि हामी 19 वडाबाट नै हामीले सबै निवेदनहरू प्राप्त भइसकेका छौँ। सम्भावित हामीले 100वटा स्टल हामीले तयारी गरेको छौँ। त्यसलाई हामी व्यवस्थित ढङ्गले गर्नलाई सम्भावित हामी अब 1-2 दिनमै सम्पन्न हुनेछौँ।
यो नृत्य प्रतियोगिता पनि छ, यो चाहिँ कस्तो कस्तो व्यक्तिहरू सहभागी हुन सक्छन्?
यसमा चाहिँ विशेष गरी वडा नै हो, किनभने 19 वडा एउटा स्थानीय तहले 10 नम्बर वडाले कार्यक्रम गरे पनि यो समग्रमा हेटौँडा उपमहानगरीलाई पालि नै हो। यसको जस पनि हेटौँडा उपमहानगरीले लिने हो, किनभने वडा एउटा वडा 19 वडा मध्येको एउटा 10 नम्बर वडाले कार्यक्रम गरे पनि नगरपालिकाले लिने हुनाले गर्दा हामी अहिले यो नृत्य प्रतियोगिता चाहिँ तपाईँको 19वटा वडाबाट नै सहभागी गराउने गर्ने पनि छौँ। उहाँहरू आउनको लागि हामीले निवेदन आइसक्यो, यो कन्फर्म हिजोसम्म हामीले क्लियर पनि गरिसक्यो। र सँगसँगै शैक्षिक मेला चाहिँ हामीले शैक्षिक मेलाले चाहिँ विद्यालयहरू जस्तै 10 नम्बर वडामा दुईवटा ठुल्ठुलो तपाईँको संस्थागत विद्यालयहरू बोर्डिङहरू छ भने दुईवटा हाम्रो सामुदायिक विद्यालयहरू छ, एउटा ज्ञान माध्यमिक विद्यालय र अर्को संस्कृति वेद विद्यालय। मलाई लाग्छ संस्कृति वेद विद्यालय मकवानपुरकै एउटा जस्तो मलाई लाग्छ। यो चाहिँ तपाईँको भुटानदेवी सामुदायिक वनको छेउमा रहेको त्यहाँ संस्कृति तपाईँ वेद विद्यालय योभन्दा पहिले नै स्थापना भएको, तर हामी आइसकेपछि उहाँले त्यो विद्यालयलाई प्रमोट गरेर अगाडि बढाएको छौँ। हाम्रो 4वटा विद्यालयलाई हामीले यहाँ तपाईँको सहभागी गराउँछौँ, उहाँहरूको नृत्य पनि सहभागी हुन्छौँ, उहाँले स्टल पनि राख्छौँ र बिहान हामी उद्घाटन क्रममा संस्कृति वेद विद्यालयको बटुका भाइ बहिनीहरूले स्वस्तिक वाचन पनि गर्छौँ। त्यसले गर्दा त्यो चाहिँ हामीले एउटा के भने संस्कृतिसित जोडेको हुनाले गर्दा संस्कृति रूपमा पनि पहिचान गरेर अथवा संस्कृतिले बचाउनुपर्छ भनेर हामी स्थानीय तह अगाडि बढेका छौँ।
त्यसका लागि चाहिँ 19वटै वडाबाट सहभागी जनाउनुहुन्छ।
हजुर हजुर हजुर।
त्यसको लागि कसले समन्वय गर्ने, त्यसको लागि केही उपसमितिहरू गठन गर्नुभएको छ?
त्यसमा चाहिँ उपसमितिहरू छ, जस्तै स्टल व्यवस्थापनमा हाम्रो वडा सदस्य उमा सुनारको संयोजकमा गठन भएको छ। अनि सुरक्षाको लागि हामीले हाम्रो वडा सदस्य ईश्वर प्रसाद मैनालीबाट सुरु भएको छ। स्टलहरू सम्पर्क गर्ने अनि त्यसलाई व्यवस्थापन गर्नको लागि हाम्रो कार्यपालिका सदस्य साधना श्रेष्ठबाट हामीले उहाँको संयोजकमा हामीले समिति बनाएको छौँ। र त्यस्तै गरी नृत्य प्रतियोगिताको विषयमा चाहिँ वडा सदस्य विमल लामाको संयोजकमा हामीले सदस्य उपसमितिहरू गठन गरेर हामीले सबै परिचालन गरेको छौँ। त्यसमा 10 नम्बर वडामा रहेको राजनीतिक दल, 12वटा टोल विकास संस्था, टोल नगर समन्वय समिति, त्यहाँ रहेको तपाईँको नारायणी यातायात कम्पनी प्राली लगायत धेरै व्यक्तित्वहरूको पनि र सङ्घ संस्थाको सहभागी छ, क्लबहरू छ, वन समिति छ, आमा समूहहरू छ। सँगसँगै त्यहाँ रहेको जिल्ला प्रहरी कार्यालय, सामुदायिक प्रहरी कार्यालय, धेरै सङ्घ संस्थाको सहभागीमा हामीले त्यो कार्यक्रम गर्न लागेको। आयोजक 10 नम्बर वडा कार्यालय भए पनि सबै सङ्घ संस्थाको सहभागिता छ।
आन्तरिक उत्पादन बढाउँ, उद्यमशीलता प्रवर्धन गरौँ भनेर यहाँले मूल नारा राख्नु भएको छ।
हजुर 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 हजुर
10 नम्बरको एकदमै विशेष उद्यमशीलता चाहिँ के हो? त्यहाँको एकदमै यो हुन्छ नि त, यो उद्योग चाहिँ 10 नम्बरको पहिचान हो भन्ने खालको केही छन् त्यस्ता?
हजुर। अब अहिले हामी आइसकेपछि 3 वर्षपछि हामीले त्यो उद्योगलाई उद्यमी रूपमा लानुपर्छ, स्थानीय तहमा लानुपर्छ भनेर हामीले ढाकाको अगाडि बढाए। अहिले ढाका यो वर्षदेखि विधिवत रूपमा हामीले कानुनी मान्यता प्राप्त गरेर ढाका बुनाई कार्यक्रम हामी अगाडि बढेका छौँ। त्यो अनुरूपमा हामीले कोसेली घर पनि हाम्रो अन्तिम चरणमा मलाई लाग्छ सम्भावित यो चैत वैशाखसम्म यो अन्तिमसम्म हाम्रो उद्घाटन हुन्छ। त्यो चाहिँ के भने बजारभरि उत्पादन भएको अथवा 19वटा उत्पादन भएको वस्तुहरू खालि तपाईँको हस्तकलाहरू मात्रै नभएर कृषि क्षेत्रलाई पनि कम्तीमा गाउँमा उत्पादन भएको तपाईँ एउटा फुलको कुरा होला, गाउँमा फुलमा मुलाको कुरा होला, त्यो पनि कहाँ लगेर बिक्री गर्यो भने कोसेली घरमा लगेर बिक्री गर्ने, त्यसको आम्दानी लिने, अनि त्यहाँ रहेको किसान दिदीबहिनीले आफ्नो आर्थिक वृद्धि पनि हुन्छ, प्रोत्साहन पनि हुन्छ उद्देश्यले हामीले त्यहाँ भवन तयार भएको छ। त्यसले गर्दा 10 नम्बर अचारको छ। अब निकट भविष्यमा हामी भुटानदेवी सामुदायिक वनसित सहकार्य गरेर हामीले ठेकी नै त्यहाँ उत्पादन गर्ने, काठको ठेकीहरू उत्पादन गर्ने सोचमा हामी अगाडि बढेका छौँ। त्यसले गर्दा 10 नम्बर वडालाई हामीले व्यवस्थित ढङ्गले अगाडि बढेका छौँ र ढाका त हाम्रो कानुनी नै मान्यता प्राप्त भएकोले गर्दा
अहिले अन्तर्राष्ट्रिय बजारमा पनि 10 नम्बरको ढाकाका कपडाहरू निर्यात भइरहेको छ।
गइरहेछ।
यो चाहिँ अब ठुलै उपलब्धि मान्नुपर्छ 10 नम्बर वडाको लागि।
हजुर, उपलब्धि मान्नुपर्छ त्यो।
यस्ता उद्यमीहरू जो उद्यममा लागिरहनु भएको छ, विशेष गरी महिला उद्यमी अलिक बढी हुनुहुन्छ हेटौँडाकै समग्र कुरा गर्ने हो भनेदेखि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ यस्तो मेलाहरूबाट चाहिँ होइन?
हजुर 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 हजुर
उहाँहरूको उत्पादन प्रवर्धन गर्नको लागि, उहाँहरूको उत्पादनको विज्ञापन गर्नको लागि, प्रदर्शनी गर्नको लागि चाहिँ उहाँहरूमा कतिको उत्साह पाउनु भएको छ यस्तो मेलाले?
हजुर हजुर। अब यो चाहिँ मैले ठ्याक्कै तपाईँले भन्नै पर्छ। मैले त समग्रमा सबै राम्रो भनिन्छ होइन, कतिपय कुरो त्यहाँ रहेको उद्यमी दिदीबहिनीले कस्तो हो भनेको प्रतिक्रिया त अब उद्घाटनमा हजुरहरूले नै सोध्न सकिन्छ। तर यद्यपि मलाई के लाग्छ भने स्थानीय सरकारले गर्नुपर्ने दायित्व हामीले पुरा गरेको जस्तो लाग्छ। किनभने सरकार भनेको खालि सिफारिस गर्ने, नागरिकता सिफारिस गर्ने, बिहे दर्ता गर्ने, जन्म दर्ता गर्ने मात्र होइन। सरकार भनेको दुःख सुखमा रहेको पब्लिक जनतासित पनि सेवा दिने लिने दायित्व सरकारको हो। त्यसले गर्दा यति अवस्थामा पनि हामीले अहिले के भने स्वरोजगार बनाउन सकेन भने अहिले धेरै जर्जर के भने रोजगारीको छ। अहिले तपाईँको मानौ देशभरि तपाईँको रोजगारीको समस्या छ, तपाईँहरूलाई थाहा छ। यो समस्यालाई अन्त्य कसरी गर्न सक्छौँ भने स्वरोजगारबाट बन्न सक्छौँ। हामी चाहे हस्तकला उत्पादन गरौँला, चाहे कृषि क्षेत्र गरौँला। तपाईँले उदाहरण दिउँ, हामी यो बगरमा धेरै तपाईँको ऊहरू के अरे खरबुजाहरू उत्पादन हुन्छ होइन। त्यो खरबुजा उत्पादन गर्नलाई पनि नगरपालिकाले मेवाको उत्पादन हुन्छ कृषि क्षेत्रमा। अहिले तपाईँको हेटौँडा उपमहानगरको मेवाको होला, ड्रागन फ्रुटको होला, खरबुजाको होला, धेरै मागहरू पनि छ नि त। यो अन्तर्राष्ट्रियबाट तपाईँले निर्यात भएर कति आएको छ, त्यसलाई पनि हामीले मध्यनजर राखेर कम्तीमा स्थानीय सरकारले त्यसलाई म्यानेज गर्ने, स्थानीय सरकारले प्रमोट गर्ने र कृषिलाई चाहिने प्राविधिहरू स्थानीय तहले गर्न सक्यो भने त हाम्रो अर्ग्यानिक रूपमा यहीँ उत्पादन भएको वस्तु त यहीँ हुन्छ नि त। अब अहिले हामीले विषालु वस्तुहरू कति खाएको छौँ तरकारी माध्यमबाट, यसलाई समेत हामी अन्त्य गर्न सक्छौँ। त्यसले गर्दा स्थानीय तह अगाडि बढ्नुपर्छ भनेर हामी एउटा स्थानीय तहले अब यो गर्नुपर्ने नगरपालिकाले, प्रदेश सरकारले होइन। अब उहाँहरूले पनि म केही भन्दिनँ, उहाँहरू पनि सहयोग छ हामीलाई, अन्यथा होइन। तर हामी एउटा कृषकको छोरो, हामी एउटा हिजो हामी त्यही लामो समय आएको हुनाले गर्दा दुःख सुख कस्तो छ जनताको भनेर त हामीलाई थाहा छ नि त। त्यो रूपमा हामी एउटा नेतृत्वमा लिँदाखेरि भोलि होला नहोला, नेतृत्व भनेर सधैँ हुन्छ भन्ने पनि छैन, तर हामी नेतृत्व हुँदाखेरि प्रमोट गर्नुपर्छ र अधिकांश तपाईँको दिदीबहिनीहरूसित जोडेर यसलाई उत्पादन रूपमा अगाडि बढाउनुपर्छ भनेर हामी लाग्नुपर्छ भनेर हामी लाग्यौँ।
यहाँले यति भनिरहँदाखेरि 10 नम्बर वडा चाहिँ कृषि क्षेत्र, कृषि बाली गर्ने, खेती गर्ने क्षेत्र नभएको वडा हो।
त्यसको हजुर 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 हजुर
अरू वडाको तुलनामा 19वटा वडामध्ये 2 नम्बर र 10 नम्बरमा कृषि योग्य जमिन नै छैन।
हजुर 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 छैन, हजुर छैन छैन
तर पनि कृषि क्षेत्रमा प्रमोट गर्नको लागि 10 नम्बर किन अग्रसर भयो, किन अगाडि बढ्यो त?
होइन। कम्तीमा यसो हामी दिनौँ तपाईँको उपभोक्ता गर्ने त कृषि नै हो, चाहे तरकारीको कुरा होला, चाहे चामलको कुरा होला, चाहे पिठोको होला। यसलाई हामीले कम्तीमा सन्देश दिन सकेन भने एकबार 10 नम्बरबाट त एउटा बजारको हिसाब होला, तर 19 वटा भरि हो नि त। म त अस्ति मैले नगरपालिका मैले सुझाव पनि दिएको छ, यो नगरपालिकाभित्र दुईवटा क्षेत्रमा हामीले विभाजित गर्नुपर्छ। जस्तै कोदो, मकै तरकारी फल्ने क्षेत्रलाई एउटा क्षेत्र बनाउनुपर्छ, धान, गहुँ र अर्को पाउने एउटा क्षेत्रमा गर्नुपर्छ। त्यो गऱ्यो भने के भन्छ, हामीले सब्सिडीहरू दिन मिल्छ। हाम्रो नेपालमा कानुनमा के छ भने तपाईँले उदाहरण दियो, मकै उत्पादन हुने ठाउँमा धानलाई सब्सिडी दिने, धान उत्पादन हुने मकैलाई सब्सिडी दिने, तर मकै हुँदैन। त्यसले गर्दा हामीले यसलाई पनि क्याटेगोरी छुट्याएर लानु जरुरी छ। अनि त्यो गरे मात्रै किसानहरू अगाडि बढ्न सक्छ। किनभने तपाईँले उदाहरण लौँ, किसानले एक मुरी धान फलाइरहँदा त्यो किसानले आफ्नो श्रम गरे बापत बेनिफिट भयो कि भएन त? खालि उत्पादन मात्रै गर भनेर भएन नि त। जस्तै उदाहरण दिउँ, मैले 10 नम्बर वडामा ढाका मैले उत्पादन गर्नु भनेर प्रमोट गरिरहँदाखेरि त्यहाँ उत्पादन गर्दाखेरि दिनभरि दिदीबहिनीले ढाका बुन्दा त हस्तकला हातबाट बुनेको, मेसिनबाट होइन होइन, त्यो एउटा अर्ग्यानिक रूपमा एउटा राम्रै हुन्छ। त्यो बुनिरहँदाखेरि कम्तीमा उहाँको आफ्नो घर चल्छ कि चल्दैन? घर चलेन भने फेरि किन काम गर्ने त? सवाल त त्यहाँ पनि छ नि। त्यसले गर्दा हामीले के गर्नुपर्छ भने हामीले जुन चिज पनि हामीले उत्पादन प्रमाण गरिरहँदाखेरि उहाँहरूको जीवनस्तर बढ्छ कि बढ्दैन? खालि जीवनस्तर चाहिँ बढ्ने भन्ने खालि मिडिया मार्फत मात्रै अगाडि जाने एउटा हल्ला मात्रै गरेर त भएन नि त। उहाँको जीवनस्तर चाहिँ के भयो त? जनता यदि धनी भयो, जनतालाई अलिकति जीवनस्तर बढ्यो भने देश बन्ला, नगर बन्ला। त्यसले गर्दा हामीले त्यसलाई पनि ध्यान दिनुपर्छ भनेर मेरो चाहिँ के भने लगानी भएपछि कति प्रतिशत बेनिफिट हुने?
अहिले वडाबाट एक दुईजना महिला उद्यमीबाट सुरु भएको ढाकाको उद्योगले हेटौँडा 10 नम्बर वडा मात्रै नभएर हेटौँडा उपमहानगरपालिका, मकवानपुर र अहिले सिङ्गो देशलाई नै विदेशसम्म चिनाइरहेको छ।
हजुर हजुर महानपालिका सिंहदिएको छ। हजुर हजुर
यो सानो ठाउँ होइन, सानो तल्लो तहबाट प्रयास गर्दाखेरि पनि देशकै इज्जत धान्न सकिन्छ भन्ने चाहिँ उदाहरण 10 नम्बर वडा पनि हो जस्तो लाग्छ।
हजुर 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 हो हो यसलाई चाहिँ यस्तो के विशेष गरी ग्रास लेभलमा तल जनतासम्म कति पिल्छेर बसेको छ।
के लाग्छ यहाँलाई?
तपाईँलाई उदाहरण दिउँ, एउटा व्यक्तित्व दिनभरि काम गर्छ, बेलुका खानाले के खाने भन्ने छ, त्यसको नानी बाबु पढ्दाखेरि फी तिर्न सक्दैनौँ, त्यस्तो अवस्था तल छ। हामी कतिपय कुरो माथि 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 हेर्छौँ, हामी डाटामा मात्रै सीमित हुन्छौँ, तर वास्तवमा यो बेसिक रूपमा तल जाँदा त कति समस्या हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसले गर्दा मेरो भनाइ के हो भने हामीले यो ढाकालाई व्यवस्थित ढङ्गले अगाडि बढाएको छौँ। खालि 10 नम्बर मात्रै नभएर अब यसलाई अलिकति फ्याक्ट्री रूपमा लानुपर्छ। किनभने हाम्रो दुर्भाग्य कुरो हेटौँडा कपडा उद्योग बन्द भयो। त्यो कपडा उद्योग कस्तो उत्पादन भएको थियो हामी सानो सानो हुँदाखेरि। त्यसले गर्दा भोलि त्यो रूपमा स्थानीय सरकारले पनि अगाडि बढाउन सक्छौँ भन्ने उद्देश्यले हामी जानुपर्छ जस्तो मलाई लाग्छ। र सँगसँगै मेरो चाहिँ आग्रह र अनुरोध के भने माथिल्लो निकायले पनि यस्तो उत्पादनसित अगाडि बढ्नुपर्छ। र हाम्रो दुर्भाग्य कुरा फेरि नेपालमा के छ भने फ्याक्ट्री खोल्छौँ, सरकारी भनेपछि छिटै बन्द हुन्छ होइन, त्यो एक सबभन्दा दुर्भाग्य होला। मेरो नि कमी कमजोरी होला, तपाईँको नि हुनसक्ला, स्थानीय सरकार प्रमुखहरूको पनि हुनसक्ला, तर त्यसलाई मोनिटर गरेर त्यसलाई कसरी लान सक्ने भनेको प्लानिङ चाहिँ कम छ कि। हामीले प्लानिङ रूपमा अगाडि बढ्यो भने वास्तवमा हामी अब सफल हुन्छ। यदि प्लानिङ भएन भने हामी असफल हुन्छ। त्यसले गर्दा हामी अहिले घरेलु उत्पादन गरिरहँदाखेरि अहिले 3 वर्ष, अब हाम्रो कार्यकाल पनि करिब करिब 4 वर्ष भयो, अब 1 वर्ष मात्रै हामी 14 महिना मात्रै बाँकी छ। हामी जतिसम्म पदमा रहेसम्म जति जनताले हामीले विश्वास गरेर पठाएको छौँ, जनताको मनलाई भाग्ने गरी हामी जानु हुँदैन, जनताले उत्साहीसहित हामी जानुपर्छ भनेर हामी लागेका छौँ।
अहिले यो मेलामा तपाईँहरूले 100वटा स्टल रहने भन्नुभएको छ।
हजुर हजुर,
यो ओडाहरूबाट आउँदाखेरि पनि उत्कृष्ट स्टल, उत्कृष्ट उद्यमी, उत्कृष्ट उद्यम चाहिँ कसरी छान्नुहुन्छ, कसरी छनौट गर्नुहुन्छ?
त्यो चाहिँ अलिकति समस्या छ। त्यसलाई चाहिँ के समस्या छ भने जस्तै कतिपय मेलामा को स्टलहरू उत्पादन भएको सितको एउटा सरकारी मान्यता प्राप्त भएको छ, जस्तै ढाका मान्यता प्राप्त भएको छ होइन, जस्तै गुन्द्रुक मान्यता प्राप्त होला, ड्रागन फ्रुट मान्यता प्राप्त, अरू त छैन, एउटा धुप बनाउनेले छैन होला, एउटा अचार बनाउनेले छैन होला। तर त्यसलाई चाहिँ कसरी गर्ने भनेर हामीले मेकानिजम बन्दैछौँ। अब 1-2 दिनमा हामीले त्यो फाइनल गर्दैछौँ कसरी गर्ने, अब अथवा 19 वडाभरिलाई गर्ने कि अथवा 10 नम्बर वडा मात्रै गर्ने कि, फेरि 10 नम्बर गर्दा चाहिँ सहभागी चाहिँ 19 वडाको, फेरि 10लाई मात्रै गर्यो भन्ने हुन्छ। त्यसले गर्दा सबैको हो नि त, तपाईँको उत्पादन भएको त चाहे 18मा उत्पादन भएको किन नहोस्, 13मा उत्पादन भएको किन नहोस्, 10मा उत्पादन भएको किन, सबै दिदीबहिनीहरू उत्पादन भएको, त्यसलाई हामीले एक ग्रुपता ल्याएर सबैको सहभागी होस्। कोही पनि 10 नम्बरमा लगेर हामीले स्टल राखे बापत हामीलाई हिंसाबोध पर्यो, तेरो र मेरो छुट्टायो भन्ने कुरो राख्नु हुँदैन। हामीले सबैले बराबर गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसमा पनि हामी मेकानिजम भन्दैछौँ। सकेसम्म हामीले त्यसलाई पनि 3जनालाई हामीले तपाईँको उहाँहरूलाई सम्मान गर्ने हामीले प्रावधान राखेका छौँ, सम्मान गर्छौँ।
उत्कृष्ट स्टललाई।
त्यसमा उत्कृष्टलाई त्यसलाई हामीले तयार गर्दैछौँ।
यसरी यो तपाईँहरूले उद्यमीलाई प्रवर्धन गरिरहँदाखेरि हरेक वर्षको बजेट बनाउँदाखेरि 10 नम्बर वडाको उद्यमीको लागि यति बजेट भनेर कहिले छुट्याउनु भएको, यति चाहिँ छुट्टै उद्यमी प्रवर्धन गर्नको लागि उहाँहरूको लागि भनेर छुट्याउनु भएको के अनुभवहरू छ यहाँलाई?
हजुर हजुर, छ, हामीले छुट्याएको छौँ। हामीले 10 नम्बर वडाखेरि म बजेट म आफै बनाउँछु। हामीले कृषिलाई पनि छोएको छौँ, यो मेलालाई पनि छोएको छौँ, ढाका व्यवसायलाई पनि छुट्याएको छौँ, दिदीबहिनीहरूले चाहे तपाईँको यो पालादेखि लिएर अरू अरू पनि हामी छुट्याएको छौँ, विकास निर्माण पनि हामीले छुट्याएको छौँ, शैक्षिक क्षेत्रलाई पनि छुट्याएको छौँ। र त्यो मात्रै नभएर वेशभूषा आफ्नो धार्मिक संस्कृतिलाई पनि बचाउने पनि छुट्याएको छौँ। किनभने हामीले बजेट भनेको सबैको हो नि त। किनभने हामी एउटा राज्यको होला, म एउटा समुदायबाट एउटा जातबाट जन्मेको होला, म वडामा आएर नेतृत्व गर्दा सबैको हो नि त। सबै जात जाति धर्म सबै धर्मले म त्यहाँको नेतृत्व अभिभावक हो नि त। त्यसले गर्दा सबैले हामीले सम्मान गरेर गर्नुपर्छ। हामीले चाहे तपाईँको भुटान देवी मन्दिरको कुरा होला, चाहे गोरेश्वर मन्दिरको होला, चाहे सांस्कृतिक विद्यालयको होला होइन, सबैले हामीले छोएर हामीले बजेट बनाएको छौँ। र सँगसँगै अहिले राज्य र तपाईँको प्राइभेट सेक्टरको बोर्डिङहरू बिचमा जोडेको छैन। जस्तै उहाँले बढी कर तिरेको छ, नेपाललाई कर त तिरेको छ नि त। त्यसले गर्दा त्यो कर तिरे बापत उहाँले पनि राज्यको स्थानीय तहमा कसरी जोड्ने त भन्ने सवालले पनि यसले चाहिँ कनेक्टिभिटी जस्तै एक खालको तपाईँको स्थानीय तह र प्राइभेट सेक्टरको समन्वयकारी भूमिका चाहिँ यसले पनि देखेको छ। त्यसले गर्दा हामीले त्यो दिन विद्यार्थी भाइहरू जस्तै संस्थागतबाट एसीमा A+ ल्याउने, +2मा A+ ल्याउने, सामुदायिकबाट एसीमा ए ल्याउने, तपाईँको +2मा ए ल्याउने, एसीमा ए ल्याउनेले हामीले सम्मान गरेको छ। किन गरेको छ भने अब त अहिले जेनजीको मागहरू छ होइन, उमेर समूहहरू छ भनेपछि त्यो उमेर समूहलाई पनि कम्तीमा स्थानीय सरकारमा जोड्न सक्यो भने भोलि अबको केही वर्षपछि 10-20 वर्षपछि त नेतृत्व गर्ने त उहाँहरू नै हो नि। कम्तीमा हाम्रो नेतृत्वहरूले यसो गरे हिजो गरेको थियो भने उहाँले सिक्छ नि त। त्यसले गर्दा हामीले त्यो पनि जोडेको छौँ।
यो दुई दिने मेलामा चाहिँ शैक्षिक प्रदर्शनी भनेर पनि यहाँहरूले छुट्याउनु भएको छ।
हजुर हजुर,
यसमा चाहिँ कस्तो कस्तो रहन्छ, कस्तो स्टलहरू पनि रहन्छ कि के के छ यसमा?
अब यसमा स्टल हाम्रो 4वटा स्टल शैक्षिकको रहन्छ। एउटा विषय गरी मैले चाहिँ के भनेको छ भने व्यवसायसित जोड्नु, शिक्षा पनि व्यवसायसित जोड्नुपर्छ भनेर मैले उहाँहरूले अनुरोध गरेको छ। जस्तै साइन्स म्याथको त छँदैछ, सँगसँगै हामीले प्राविधिक क्षेत्रलाई पनि कसरी उत्पादन साइन्स कसरी जोड्न सक्छौँ भनेर हामीले भनेको छौँ।
विद्यार्थीले उत्पादन गरेको साइन्स ल्याबहरू।
त्यो 4वटा स्टल बस्छ। र अर्को कुरामा संस्कृति विद्यालय धार्मिक क्षेत्रको जस्तै अहिले तपाईँको हिन्दू जुनमा कसरी गर्न सक्छौँ, संस्कृतिले कसरी बचाउने भन्ने कुरोमा स्टल हुन्छ। र सँगसँगै हामीले ज्ञानदा माध्यमिक विद्यालय प्रमोट गर्नको निमित्त जस्तै हेटौँडा उपमहानगरपालिका 10 नम्बरमा एउटा मात्रै सरकारी स्कुल, त्यो स्कुललाई खस्केर विद्यार्थी कम भएको अवस्थामा त्यसले अब हामीले कसरी प्रमोट गर्छौँ भनेर हामी अगाडि बढेका छौँ। यसपालि हामीले अन्तिम चरणमा पुगेका छौँ। 3 करोड 65 लाखको भवन हामीले सम्पन्न गर्नलाई अन्तिम चरण अब रङरोगन मात्रै बाँकी छ। त्यसले गर्दा यसलाई अब आउने वर्षमा पनि हामी 1 क्लासदेखि तपाईँको 9 क्लाससम्म अथवा 10 क्लाससम्म हामीले पुरै इङ्ग्लिस मिडियममा लानलाई हामीले अस्ति एउटा शैक्षिक सुधार समिति बसेर निर्णय गरेका छौँ। त्यसले गर्दा हामी शैक्षिकलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हामी गर्छौँ। र सँगसँगै प्राइभेट सेक्टर, यहाँ ठुलो बोर्डिङ छ, सोलिडारिटी इन्टरनेसनल बोर्डिङ, किनभने 1800 भन्दा माथि विद्यार्थी उहाँहरूले होल्ड गरेर बस्नुभएको छ, किनभने राम्रो पनि गरेको छ फेरि, किनभने शिक्षालाई यति क्वालिटी दिएको छ कि। अनि तुलसी मेयर बोर्डिङ, नारायणी कलेज, उहाँले यस्तो राम्रोले उहाँले तपाईँको विद्यार्थीहरू, तपाईँको समुदायलाई अलिक अगाडि बढाउन जुन हिसाबले दिएको छ, उहाँको योगदानलाई पनि हामीले कदर गर्नुपर्छ। त्यो रूपमा हामी स्थानीय सरकार र बोर्डिङ बिचमा हामीले समन्वयकारी भूमिका खेलेर स्थानीय सरकार पनि मेरो है भनेर अपनत्व उहाँले लिनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यो बढिरहँदाखेरि हामीले ज्ञानदा माध्यमिक विद्यालयमा चाहिँ एससीसम्म मात्रै छौँ। एससीसम्म गर्नेलाई ए ल्याउनलाई हामीले तपाईँको सम्मान गर्ने पुरस्कार वितरण गरेको छ जेनजी उमेर समूहलाई। अनि संस्थागत जस्तै सोलिडारिटी, तुलसी बोर्डिङहरूमा चाहिँ एसीमा ए प्लस ल्याउने अनि प्लस टूमा ए प्लस ल्याउने, उहाँहरूले सम्मान गर्ने भनेर उहाँहरूले हामीलाई यति यति जान भनेर डाटा हामीले पठाएको छौँ। र सँगसँगै त्यो विद्यालय भन्दा त अन्त पनि पढेको त अर्कोमा पनि छ, जस्तै न्युरिनीमा होला, कर्रामा होला। हामीले टोल विकास संस्था 12वटा टोल विकास संस्थालाई हामीले पत्र पठाएर त्यहाँ रहेको संस्थागत विद्यालयमा ए प्लस ल्याउनेलाई, सामुदायिक तर्फ ए ल्याउनेलाई तपाईँहरूले नामहरू हामीलाई दिनुहोस् भनेर हामीले सम्मान कार्यक्रम तहमा हामी गएको छौँ। त्यसले गर्दा यो चाहिँ अब शैक्षिकसित स्थानीय पनि जोड्यो, खालि जोड्न त पहिले पनि जोडेको थियो, तर अझ मसिनो ढङ्गले जोड्नुपर्छ भनेर हामी अगाडि बढेको छौँ।
अहिले यो ओडाले समग्र क्षेत्र समेट्ने गरेर यति ठुलो दुई दिने मेलाको आयोजना गरिरहँदाखेरि यहाँ जनप्रतिनिधि हुनुभएको 10 नम्बर वडाको वडा अध्यक्षको पद सम्हाल्नु भएको झन्डै 4 वर्ष बित्नै लाग्यो।
हजुर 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 4 वर्ष ल।
यो अवधिसम्म आइपुग्दाखेरि यस्ता कार्यक्रमहरू, यस्ता प्रमोटिङहरू, यस्तो सबै क्षेत्र समेट्ने गरेर तपाईँले के के कामहरू गर्नुभयो आफ्नो कार्यकालका उपलब्धिहरू?
अब धेरै गरे। अब यसो गर्दाखेरि अब मैले भन्दा पनि त्यहाँको जनमासले बोल्नुपर्छ, किनभने मैले त सबै गरेँ भन्छन्। तर मैले चाहिँ के भने मलाई चाहिँ दावा के भने आफूले गरेको काम पनि फेल हुन्छ नि त। मैले धेरै गरेँ। जस्तै तपाईँले उदाहरण दिउँ, हेटौँडा उपमहानगरपालिका मात्र नभएर मकवानपुर जिल्ला भनेको एउटा गुरुजीको सहर मात्रै भनेर भन्थ्यो। तपाईँले कतिको थाहा छ, योभन्दा 5, 7, 10 वर्ष अगाडि ठाउँ भएको थियो।
हेटौँडालाई बास बस्ने ठाउँ।
अहिले त्यो गुरुजीबाट हामी यहाँ डाक्टर बनेको छ, इन्जिनियर बनेको छ, प्रोफेसर बनेको छ, हामी अहिले शैक्षिक हबको रूपमा अगाडि बढेको छ। त्यो रूपमा गत वर्ष हामीले माइला मिस्त्री फत्तेसिंह डङ्गोल, तपाईँले नाम सुन्नुहुन्न कि हुँदैन, उहाँ एउटा हतौडी र पेचकिलाको भरमा उहाँले ग्यारेज राखेर हजारौँ मान्छे उत्पादन गर्यो, हजारौँ मान्छेले तपाईँको विदेशमा टेक्निकलमा पठायो। उहाँले मेकानिकल तपाईँको ओभरसेटिक इन्जिनियर बनायो। उहाँलाई हामीले सम्मान गर्यो। किन सम्मान नगर्ने भनेको हिजो तपाईँको त्यो लेभलबाट आउने व्यक्तित्व, किनभने फत्तेसिंह डङ्गोल भन्ने व्यक्ति हाम्रो यहाँ हेटौँडाको बासिन्दा, उहाँ मृत्यु हुनुभयो, उहाँ बित्नुभयो, तर टाटा कम्पनीले उहाँलाई एक दिन तपाईँको छुट्टी दिनुभयो। त्यस्तोसम्मको एक खालको तपाईँको औपचारिक शिक्षा म जान्दिनँ, तर उहाँको टेक्निकल पार्ट त्यस्तो हुँदाखेरि उहाँले सम्मान गर्छु भनेर मैले गत वर्ष उहाँहरूले सम्मान गर्यो। र सँगसँगै हामीले फेरि त्यो मात्रै नभएर प्रताप सिंह राणाभाट, प्रताप सिंह इन्जिनियर वर्कसप भन्ने तपाईँलाई थाहा छ, टिसन रोडमा पुरानो हो त्यो, 2024 सालमा स्थापित भएको। मलाई लाग्छ नेपालमा काठमाडौँको बालाजु पछिको त्यही होला। त्यसले गर्दा प्रताप सिंह राणाभाटले अहिले उहाँको नाति तपाईँको उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, प्रमोद सिंह राणाभाटको हजुरबा। उहाँ हिजो सानो एउटा लेथ मेसिन, एउटा होल्डर मेसिनमा राखेर फ्याक्ट्री राखेर देशभरि तपाईँको उत्पादन गरेर तपाईँ धेरै प्रमोट गरेर विदेशमा पठाउनेदेखि आइसोत अगाडि बढाउनेदेखि धेरै तपाईँको जनशक्ति गर्ने व्यक्तिलाई हामीले सम्मान गर्ने कि नगर्ने भनेर हामीले गत वर्ष गर्यौँ। त्यसले गर्दा यसपालि हामीले अर्को फेरि के गरेको छौँ भने त्यस्तै स्प्रिङपट्ट काम गर्ने, श्रम गर्ने व्यक्तिलाई उहाँलाई पनि हामीले सम्मान गर्नुपर्छ। हामीले दिन नसक्ला तर हामीले सम्झिनुपर्छ भने हामीले उहाँहरूले सम्मान गर्नको लागि हामीले अगाडि बढेका छौँ। र राष्ट्रिय रूपमा 10 नम्बर है, यो चाहिँ फेरि नगरपालिका गरे नगरभरि गरेको छैन, 10 नम्बर वडामा राष्ट्रिय खेलाडीहरू, अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन भएको वस्तु के अरे व्यक्तिहरूलाई उहाँलाई सम्मान गर्ने कार्य गरेको छ हामीले।
10 नम्बर वडाबाट उत्पादन भएको।
र 10 नम्बर वडामा कृषि त छैन, तर नभए पनि 3-4वटा बाख्रा पालन गरेको छ। बाख्रा पालनलाई पनि कम्तीमा हामीले उहाँहरूले पनि बाख्रा पालनबाट पनि जीविका आर्जन गरेको छ नि त, घर परिवार पालेको छ नि त। भन्यो भने बाख्रा पालनमा हामीले प्रमोट गर्ने कि नगर्ने, भन्ने उद्देश्य हामीले त्यसलाई पनि सम्मान गरेको छ र सम्मान गर्ने हामीले तय गरेको छ। र सँगसँगै कर्रामा एउटा व्यक्तिको कस्तो हुनुहुन्छ भने हामी तपाईँलाई थाहा छ, मलेखो जाँदाखेरि अथवा तामाकोसीतिर जाँदाखेरि माछाको सिताराको अचार खाने थियो, त्यहाँ माछा लिएर तपाईँको त्यसलाई के भने सुकाएर सितारा बनाएर बेचेको छ होला। उहाँ कानुनी रूपमा दर्ता छैन होला, तर उहाँले आफ्नो जीवन उपचारलाई स्तरले अगाडि बढाइरहँदाखेरि हामीले सम्मान गर्ने कि नगर्ने, उहाँलाई पनि हामीले गर्नलाई हामी यो वर्ष हामीले गरेको छौँ। त्यसले गर्दा हामीले सम्मानको तह पनि सबैले गरेको छौँ र त्यसलाई प्रमोट इन्करेज गर्ने हो, हुटहुटी बनाउने हो। ए सरकारले त यसो गरे है, हामी पनि किन नगर्ने भन्ने खालको हुटहुटी हामीले बनाउनुपर्छ। त्यसले मात्रै हामी समाजलाई रूपान्तरण गर्न सक्छ अनि र निरस हुन सक्दैन भन्ने चाहिँ हाम्रो मान्यता, त्यो रूपमा हामीले गरेको छौँ। र अब तपाईँलाई भन्नै पर्ला, अब विकास निर्माणपट्टिको त धेरै गरेको छौँ। तपाईँलाई उदाहरण दिउँ, संस्कृति वेद विद्यालय भवनकै कुरा गरौँ, ज्ञान माध्यमिक भवनकै कुरा गरौँ, टिसेन रोडको तपाईँको बाइपासको रोडकै कुरा किन नगर्नुहोस्, अनि वासुदेव मार्गको रोडकै कुरा नगर्नु, घर कार्यालयको रोडको कुरा नगर्नुहोस्। अहिले तपाईँलाई पनि थाहा छ, स्टेट फुड तपाईँको प्रदेश प्रमुख अगाडि तपाईँको 3 करोड 75 लाखको
प्रदेश सरकारको सहयोगमा
प्रदेश सरकारको सहयोगमा स्टेट फुड त्यो चाहिँ युरोपको स्टाइलको बनाउनुपर्छ भनेर हामीले बनाएर टेन्डर लगाएर गएछ। अब यो वर्ष अन्तिम चरण हुन्छ, आगामी वर्ष हामीले घरेलु उत्पादनको मेला त्यहाँ गर्छौँ, हामी बसपार्कमा हामी गर्दैनौँ। त्यसले गर्दा त्यो हामीले गरेको छौँ भने अहिले तपाईँको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट भुटान देवी जाने मन्दिरको छेउमा हामीले कनेक्टिभिटीको लागि त्यो एउटा बाटो हामीले 8 मिटरको खोलेको छौँ। त्यहाँ पनि अहिले 60 लाखको बजेट राखेर हामीले त्यसलाई अन्तिम चरणमा पुगेको छ। त्यो चाहिँ किनभने भुटान देवी मन्दिर भनेको उत्पत्ति भएको मन्दिर हो। त्यहाँ नौराथामा 9 दिन भक्तजनहरू भिड हुन्छ। भिड हुँदाखेरि हामी हाइवेबाट क्रस भएर जाँदाखेरि त्यहाँ जोखिमहरू हुनाले गर्दा हामीले त्यो बाटो कल्पना गरेर हामीले कनेक्टिभिटीको बाटो निकालिसक्यो, हामीले सबै फाइनल भइसक्यो। त्यो रूपमा नभएर तपाईँलाई नै थाहा छ, अहिले तपाईँको तल हामी मान्छेहरू मरेपछि तल पुग्नै पर्छ, त्यहाँ त जलाउने ठाउँमा हामीले त्यहाँ बाटो तलसम्म लगाएको छ सक्दो। यसपालि हाइमास लाइट तपाईँको 4वटा त्यहाँ जलाउने ठाउँमा एउटा हाइमास लाइट, अनि त्यसपछि बस पार्कमा ठेकीको छेउमा, अनि त्यसपछि तपाईँको त्यही स्टेट फुडको छेउमा, अनि डाक्टर टोनी हेगन पार्कमा हामीले हाइमास 4वटा राखेको छ। त्यो अब केही दिनभित्रमा त्यसको उद्घाटन हुँदैछ। र सँगसँगै घन्टाघरको कुरो, घन्टाघर अब अन्तिम चरण पुगेको छ, कोसेली घर अन्त पुगेको छ, धेरै विकास निर्माण भएको छ। जस्तै कर्रातिरको क्षेत्रमा भयो, न्युरिनीको क्षेत्रको कुरो भयो, हिजोको भन्दा धेरै मुहार चेन्ज भएको छ। तर यद्यपि विकास निर्माण भन्छ के हो भने आवश्यकता हो। जस्तै आज बनायो, भोलि त फेरि त्यसको अर्को तपाईँको के अरे भने समय सापेक्ष अनुसार अगाडि बढ्नु होला। त्यसले गर्दा त्यो रूपमा जानुपर्छ। जब रेलिङहरूको कुरा भयो, तपाईँहरूले पनि देख्न सक्नुपर्छ, सीमा चोकबाट जाँदाखेरि रेलिङहरूमा त्यो रेलिङहरू बनाएको छ। त्यसले गर्दा धेरै तपाईँको विकास निर्माण भएको छ। अब फेरि विकास निर्माणमा मात्रले मात्रै यो सुशासन कायम हुँदैन, आर्थिक वृद्धि हुँदैन, एउटा पाटो मेरुदण्ड त विकास निर्माण हो। सँगसँगै के भने जीविका त आर्जन त हुनु पऱ्यो नि त। मेरो घर अगाडि बाटो छ, मेरो घर अगाडि सबै छ, तर बेलुका खाना छैन भने त मैले बाटो हेरेर त हुँदैन नि त।
आर्थिक उपार्जन बाटो
त्यसले गर्दा हामीले पनि अब व्यवसायसित जोड्नुपर्छ, शिक्षा व्यवसायसित जोड्नु पर्यो, उद्यमीहरू व्यवसायसित जोड्नु पर्यो, र हामी राजनीतिक कर्मी पनि व्यवसायसित जोड्नु पर्यो, सबै व्यवसाय जोड्नुपर्छ भने अब व्यवसाय बिनाको विकल्प छैन भने हामी अगाडि बढेका छौँ।
अहिले हेटौँडा उपमहानगरपालिकामा सबैभन्दा युनिक काम कौशी खेतीलाई पनि प्रवर्धन गरिरहनु भएको छ।
हजुर हजुर हजुर, हो, कौशी खेतीलाई पनि हामीले सम्मान गरेको छ। किनभने कौशी खेती चाहिँ के रहेछ भने तपाईँको आफ्नो घरको छतमा पनि कौशी खेती हुनसक्छ, घरको करासी बारी पनि हुन सक्छौँ। हामी बानी कस्तो छ भने हामी चौरमा बसेर गफ गर्ने, चिया घुम्तीमा गफ गर्ने, तर एउटा हाम्रो नेपालको सुगम भनौँ, नेपालको राम्रो चिज चाहिँ के हो भने एउटा गोल भेडा फाल्यो भने त्यहाँ फल्छ, खुर्सानी फल्छ, तर हामी त्यहाँ रोपिँदैन अथवा उत्पादन गर्दैन। भनेपछि त्यसलाई पनि इन्करेज गर्यो भने कम्तीमा कौशी खेतीमा सागको हुन्छ, तपाईँको लसुन प्याज हुन्छ, भनेपछि त्यसलाई पनि हामीले प्रमोट गर्नुपर्छ भने हामीले प्रमोट गरेको छौँ। र सँगसँगै योगा, अब हामी योगासित जोड्ने कि नजोड्ने, हामी अहिले के छ भने स्वास्थ्यमा धेरै समस्या छ, प्रेसर हुने, सुगर हुने, डायबिटिज हुने धेरै छ भने अब हामी बिहान 1 घन्टा योगा गरौँ होइन भनेर हामीले 10 नम्बर वडामा 5 ठाउँमा योगा प्रशिक्षण हामीले गरेको छौँ। त्यो योगालाई पनि हामीले प्रमोट गर्नुपर्छ, किनभने बिहान 1 घन्टा त तपाईँको आफ्नो स्वास्थ्यको लागि पनि हामीले समय दिनुपर्छ नि भन्ने हिसाबले हामी अगाडि बढेको छौँ। त्यसलाई वास्तवमा त्यहाँ रहेको जनता, त्यहाँ रहेको बुद्धिजीवी, त्यहाँ रहेको सम्पूर्ण सङ्घ संस्थाले अपनत्व लिएको जस्तो मलाई लाग्छ, लिनु पनि पर्छ। र म चाहिँ के मैले भन्नुपर्छ के भने आफ्नो भन्दा पनि सबै सामूहिक छलफल गर्नुपर्छ। म एउटा पात्र हो, मलाई दिएको निर्णय जिम्मेवारी मैले भोग्नुपर्छ, तर सामूहिक छलफलले लानु पऱ्यो नि त। अनि सामूहिक छलफल चाहिँ गर्नुपर्छ भनेर हामीले सामूहिक छलफल गरेको छ। त्यसले गर्दा यही राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
यतिखेर हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर,
टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई यो मेलामा बोलाउनको लागि, मेलाका केही कुराहरू गर्नको लागि अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब मेलाको विषयमा 16 र 17 गते मेला हाम्रो 16 गते 11 बजे हाम्रो उद्घाटन हुन्छ, 17 गते बेलुकासम्म हामी समापन हुन्छ। त्यो मेलामा 19 वडामा रहेको दाजुभाइ, आमा बुवा, दिदीबहिनीलाई उपस्थितको लागि चुलो निम्तो, सँगसँगै तपाईँ पत्रकारदेखि सबै पत्रकार महासङ्घ लगायतले पनि त्यहाँ उपस्थित हुनु मैले यही तपाईँकै न्युजमा म अनुरोध गर्छु। हामी के भन्न चाहन्छौँ भने एकचोटि हेटौँडा 10मा गएर अवलोकन गरौँ, किनभने यो कार्यक्रम 10 नम्बरको होइन, हामी सबै जनताको त्यहाँ जान जरुरी छ। आउनुहोस्, चुलो निम्तै मैले भन्न चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु, हामीले गरेको कामलाई सकारात्मक दृष्टिकोणले गलत छ भने यो कारणमा गलत छ है, सत्य छ भने यो सत्य छ भनेर यहाँ रहेको 19 वडाको करिब जनसङ्ख्याको हिसाबले 1,96,000 जनसङ्ख्या छ, उहाँहरूको प्रतिनिधित्व गर्ने त्यहाँ रहेको वडावासीहरू, त्यहाँ रहेको टोलवासीहरूले हामीलाई सकारात्मक रूपमा सुझाव दियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो रूपमा जाँदाखेरि राम्रो होस् भन्ने चाहिँ मेरो धारणा राख्दछु।
हस्, हुन्छ, यहाँ अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, जुन मेरो विचार तपाईँको यो न्युजबाट जनतासम्म राख्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकबिन, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।